बाघ भालु हुन्थ्यो नि, बाघ भालुले वस्तुहरू खान्थे।
हुन्थ्यो है। अनि त्यो घाँस दाउरा गर्न जाने मान्छेहरूलाई जस्तै आमाहरूलाई होइन, तपाईँहरू त केटाकेटी हुनुहुन्थ्यो होला, जस्तै आमाहरू बाहरू पनि त जानुहुन्थ्यो होला नि, बाघ भालुदेखि डराउनुहुन्थ्यो होला है लाग्छ भनेर।
डराउनु हुन्थ्यो, तर ब्यासीमा त्यो जङ्गलको छेउमा नै अब जङ्गलदेखि मुनि खेत ब्यासी थिए हाम्रा।
हजुर।
हिउँदमा जाँदा सबैका गोठहरू भएका हुन्थे, अनि त्यस्तो केही डर भएन। आमाहरू घाँस काट्न तल जानु पर्दैन थियो, जानुहुन्न थियो, घर वरिपरि तल्ला बारी हुँदी त्यस्तै त्यस्तैले पुग्थ्यो, जानुहुन्न थियो।
ए हजुर हजुर, त्यस्तै त्यस्तैमा मात्रै हुन्थ्यो। ए अनि अस्ति पनि भन्नुभयो हिँड्ने बाटोहरू जति नै गोरेटो घोडेटो बाटोहरू थिए भन्नुभयो होइन। अनि उहिले उहिले चाहिँ कस्तो खालको थियो त, जस्तै अब सबैतिर हिँडेरै जानु पर्थ्यो होइन, थकाइ मार्ने चौतारीहरू हुन्थे भनेर भन्नुहुन्थ्यो।
जम्मैतिर हिँडेर।
हामीले जाँदा पनि त्यो बरबोटेको छ्यारछ्यारेमा अहिले कमल दाईको घर भएदेखि अगाडिपट्टि ठुलो बरको रुख थियो होइन, माथितिर धारापानीतिर उति पनि कति धेरै बरका रुखहरू थिए।
हो हो,
त्यसो भए त्यस्ता चौतारीहरू चाहिँ थिए होइन त गाउँघरमा?
त्यस्तो चौतारी थिए। बरबोटेमा पनि ठुलो बर थियो अरे पहिले, त्यसै अनि त्यहाँ चौतारो थियो अरे, तर त्यो पछि चाहिँ त्यो ठुलो भएर कति वर्षौँ अगाडि रोपेको होला, त्यो ढलेछ।
त्यही त, त्यो कमल दाईहरूको घर अगाडि थियो नि त हामीले जाँदा पनि। हजुर।
पछि हामी त्यहाँ बरबोटे पढ्न जाँदा पनि त्यो लडेको रुख चाहिँ देख्थ्यौँ हामी।
ए त्यो तपाईँहरू पढ्न जाँदा थियो, हामी सानो हुँदा पनि थियो नि त त्यहाँ त्यो ठुटो।
त्यो ठुटो चाहिँ थियो, तर पछि अर्को रोपे नि त,
ए हामीले देखेको चाहिँ अर्कोको ठुटो रहेछ त्यसो भए, तपाईँहरूको पालाको चाहिँ होइन रहेछ।
अर्को रुख हो। त्यो उहिलेको पुरानो रुख चाहिँ त्यहाँ शीतल पाटी भन्थे अरे त्यो बरबोटेलाई, अनि त्यही बरको रुख भएकोले बरबोटे भएको भनेर ताना शर्माले भन्नुहुन्थ्यो।
हजुर। ए हजुर हजुर।
अनि यता इलाम जाँदाखेरि पनि पर च्यान डाँडामा बरपिपल चौतारो थियो,
च्यान डाँडा भनेको बिब्जाटेभन्दा मासतिर च्यान डाँडा भन्थ्यो त्यसलाई।
बिबनाटेभन्दा अलि माथितिरपट्टि होइन, अझै पर चुरेहाटी निस्किनुभन्दा अलि माथि बाटो ऊबाट जान्थ्यो नि त त्यति बेला,
ए हजुर हजुर। ए पहिला उँभोबाट थियो।
सरकारी मूल बाटो त्यताबाट थियो।
ए भनेको चुरेघाटीको पछाडि पछाडिबाट थियो कि क्या हो, त्यो डाँडोबाट?
अनि त्यो चुरेहाटीको पछाडि बिब्ल्याटेर उकालो गयो, अनि त्यहाँबाट तेर्सै तेर्सै पुग्दाखेरि त्यो नेवार गाउँको बिचबाट, नेवार गाउँको अलिक तल तलबाट चाहिँ अनि त्यो एउटा चौतारी भट्न पुगिन्थ्यो, त्यसलाई च्यान डाँडो भन्थे
हजुर हजुर। ए हजुर, त्यताबाट थियो इलाम बजार जाने बाटो चाहिँ पुरानो,
जाने बाटो। अनि त्यो बाटो हिँडिनस् क्यार।
मलाई त थाहा नै छैन।
ए अनि त्यहाँ त हामी पछि चुरेहाटी पढ्न जाँदा पनि त्यही बाटो जान्थ्यो नि त पढ्न, त्यस्तो हुन्थ्यो।
ए हजुर हजुर।
अनि यता हाम्रा घरमाथि पनि दुईवटा बरपिपल चौताराहरू थिए, सबैतिर नै त्यस्तो हुन्थ्यो। ओख्रेमा त अहिले पनि ती ठुला ठुला बरपिपल र चौतारा छन्।
ए ओख्रेमा चाहिँ। ए हजुर हजुर। अनि त्यतिखेर चाहिँ कस्तो थियो त त्यो घर वरिपरि चाहिँ फुलहरू रोप्ने चलन थियो कि थिएन?
फुल त फुलबारी नै बनाउँथ्यो, हाम्रो पनि ठुलो फुलबारी थियो। अझ हजुरबाले त पोखरी पनि बनाएर त पोखरीमा ए पोखरी थियो, अमल त्यहाँ कमलको
हो त्यही कुरा सोध्न आँट्दै थिएँ म त। उहिले त पोखरीहरू पनि बनाउने कुरो थियो नि। हाम्रो घरदेखि मासतिरपट्टि, अहिले त्यो बाटाभन्दा मासतिर डिल्ली काकाको घरदेखि मुन्तिरपट्टि पोखरी थियो अरे।
पोखरी थियो, फुलबारी ठुलो भइकन अनि मास्टर बाटा छेउमा चाहिँ पोखरी थियो।
अन्त पोखरीमा चाहिँ के गर्नुहुन्थ्यो?
पोखरीमा माछा पनि ल्याएर हालेका छन् भाइ पोखरीमा, राता रङ्गिन रङ्गिन माछा पनि, अर्का अर्का अलिक खैरे खैरे माछा पनि थिए। ती खाने गरेका चाहिँ होइन, पाल्न राखेको छ,
ए हजुर, सोखले पालेको राम्रोको लागि।
सोखले पालेको छ हजुरबाले। बजार जाने बाट मान्छेहरू त्यो बारिया हुन्थ्यो बाटामा आएर चाहिँ हेरेर रमित हेरेर चामलहरू के के पनि हालिदिन्थे माछालाई, त्यस्तो थियो,
ए ए माछालाई चाल सबैजनालाई रमाइलो हुँदो रहेछ हेर्नलाई त्यो।
रमाइलो हुन्थ्यो।
ए हजुर हजुर। ए अनि कमलको फुल पनि रोपिया थियो त्यहाँ?
रोपिया थिए नि, कति राम्रो फुल थियो, बेला हेर्ने घडी थिएन, त्यति बेला पनि जानु पर्छ। बिहान चाहिँ चुम्रुक्क परे हुन्थ्यो फुल, अनि जब घाम ओरा आउँदै जान्छ त्यो उग्रिँदै उग्दै गएर मध्य दिनमा डम्म फुल्या हुन्थ्यो।
हजुर, पुरा फुल थियो। हजुर।
अनि ओह्रालो घाम लाग्न थालेपछि चुम्रुक्क भएर गएर बेलुका छ्याप्प कोपिले जस्तो हुन्थ्यो।
ए हजुर, त्यसैले समय पत्ता लाउनुहुन्थ्यो।
पत्ता लगाउन त्यही हेर्न जान्थ्यो हामी।
ए हजुर हजुर,
अनि बाख्रा उन्ने बेला, खाजा खाने बेला भन्थे नि त, यति घडी यति बजी भन्ने कहाँ हुन्थ्यो र।
हजुर हजुर। घाम हेरेर पनि त पत्ता लाउँथे नि त उहिलेका हजुरबाहरूले त घाम पनि हेरेर पत्ता लाउनुहुन्थ्यो होला नि होइन?
घाम हेरेर पनि अड्कल गर्नु, घाम हेर्नुहुन्थ्यो।
ए अनि तपाईँहरूको पालामा चाहिँ अब तपाईँ खेल्नुहुन्थ्यो होला नि त, 6 7 8 9 10 वर्षसम्मै खेल्नुभयो होइन, सबै केटाकेटी खेल्थे।
खेले खेले
अनि त्यतिखेर खेल्दाखेरि चाहिँ अनि कस्तो खालको खेलहरू खेल्थे त क्या? जस्तै तपाईँको पालामा खेल्ने खेल, हाम्रो पालामा खेल्ने खेल र अहिलेको बच्चाहरूले खेल्नेमा त कति फरक छ नि त होइन?
धेरै फरक छ, धेरै फरक छ।
अब अहिले चाहिँ अब हाम्रा पालामा पनि बजारतिर खेल्ने सामग्रीहरू त पाउँथे, तर अब गाउँघरमा त्यो किनेर ल्याएर खेल्ने चलन त्यति साह्रो थिएन होइन। तपाईँहरूको पालामा चाहिँ के खेल्नुहुन्थ्यो त? जस्तै फुटबलहरू खेल्नुहुन्थ्यो कि अथवा कुदेर कुदेडुम भन्थे, लुक्ने खेल्नुहुन्थ्यो कि कस्ता खेलहरू चाहिँ खेल्नुहुन्थ्यो त?
अलिक ठुल्ठुलो मान्छेहरू चाहिँ के अरे गोली के गाँठो भन्थे हौ, भेडी गाँठो, भेडी गाँठो खोइ के गरेर खेलेर अनि त्यो एउटा पटुकाको गाँठो जस्तो बनाएर त्यसले हान्ने कसले भेडी गाँठो भन्थ्यो।
के हो त्यो भनेको?
अलि ठुल्ठुलाहरू दाजुहरू, भनिशंकर बाका दाजुहरू, हाम्रा साइला हजुरबा, नारद बाको भतिजा,
हजुर हजुर। ए दाजु भनेको हाम्रो सुनबाईको बा?
मेरो दाजुहरू डोप्रसाद दाईहरू, भीमप्रसाद दाईहरू, अनि हो त्यो दाजु पनि त्यस्तो भेडी गाँठो पनि खेल्नुहुन्थ्यो।
अँ हजुर हजुर हजुर।
के के खेल खेल्दा अनि हान्ने, त्यो गाँठो पारेकाले हान्ने, त्यस्ता चाहिँ खेल खेल्नुहुन्थ्यो।
ए हजुर हजुर। ए हजुर हजुर।
हामी त त्यो हेर्थ्यौँ मात्रै, गुडुगुट्टु खेल्थ्यौँ।
गुडुगुट्टु भनेको चाहिँ
गुडुगुट्टु भने खोइ खोइ पर एउटा ठाउँ राखो अनि परबाट गुडुगुट्टु गुडुगुट्टु भन्दै खेल्ने, त्यो नौलो खेल थियो त्यस्तो गुडुगुट्टु खेल्थ्यौँ।
कसरी खेल्नु त त्यो गुडुगुट्टु चाहिँ?
एउटा सिमाना राखेको हुन्छ अनि त्यहाँसम्म त्यो परबाट कुदेर आएको गुडु गुडु गुट्टु गुडु गुडु गुट्टु पढेको मुट्टु के के भन्दै आउँथ्यो। हो त्यस्तो खेलहरू खेल्थ्यौँ।
त्यो कसले छिटो छुने भन्ने हुन्थ्यो होला हौ सायदमा। त्यो सिमानालाई कसले छिटो छुन्छ त्यहीले जित्ने भन्ने हुन्थ्यो होला।
त्यही भयो नाग्ने, त्यही जित्ने हो। त्यस्तै के थियो सबै चाहिँ बिर्सेँ, तर त्यही गुडुगुट्टु खेल्थ्यौँ।
ए सबै चाहिँ बिर्सिनु भयो। ए अनि त्यतिखेर चाहिँ कस्तो थियो, जस्तै हाम्रो पालामा चाहिँ केटा मान्छेहरूले चाहिँ अब यस्तो यो फुटबलहरू यताउता यस्तो खालको खेल्ने चाहिँ छोराले मात्रै खेल्नुपर्छ भन्ने चलनै त नभनौँ, तर पनि अब हाबी चाहिँ केटा मान्छेहरूले खेल्ने थियो होइन।
हामी चाहिँ केटै मान्छेले खेल्ने होइन, विशेष गरेर
केटी मान्छेहरूले हामी चाहिँ जस्तै गट्टी खेल्थ्यौँ, चुङ्गी खेल्थ्यौँ, कालीझारको उसको होइन, रबर ब्यान्डहरू पनि अलिअलि चलन आएको थियो। तपाईँहरूको पालामा चाहिँ केटा र केटीले खेल्ने खेलहरू छुट्टै थिए?
थिएन, त्यस्तो थिएन थिएन थिएन।
ए थिएन कि केटीहरू चाहिँ खेल्दैन थिए तपाईँको पालामा? तपाईँको उमेर जत्रा केटीहरू चाहिँ खेल्न आउँथे कि आउँदैनथे?
होइन, त्यो के के त्यस्तै गुडुगुट्टु पछि सान दिदीहरू पल्लाघरका फुपूहरूले चाहिँ खेल्या देखिया हो।
ए हजुर हजुर।
नभए अब त्यस्तो धेरै खेल चाहिँ खेल्दैन थियो। हो त्यसरी अलिअलि खेल्थे। पढ्न माइलो बुवाले पढाउनु भएको पाठशालामा पनि केटी विद्यार्थी थिएनन्।
ए छोरीलाई पढाउने चलन थिएन नि त उहिले।
बरु 12-13 सालमा त्यो चौरासीमा बन्नेको उसमा चाहिँ बरु थिए केटी विद्यार्थी।
ल यो पढाइको बारेमा चाहिँ फेरि आउँछौँ कि अब अरू नै कुराहरू, अहिले यो खेलकै कुरा गरौँ न ल। अनि जस्तै अनि त्यतिखेर त अब यस्तो पनि भन्थे नि त, अब खेल्ने के हुँदैन थियो, गाईबस्तुहरू चराउनलाई जङ्गल खोलामा जान्थे, त्यतै खेल्थे, पौडी खेल्थे उहिले उहिलेका भनेर कतिजनाले भन्छन् नि त मान्छेहरूले। अनि त्यस्तो चाहिँ तपाईँहरूले चाहिँ गर्नु भएन खोलाहरूमा जाने ओर्ने? हुन त अलिक टाढै थियो हाम्रोबाट खोलो, त्यस्तो टाढा।
टाढै छ र पनि उसमा कोदाबारीको मुहानमा ठुलै पानी आउँथ्यो अनि त्यहाँ दह पनि थियो, दह बनाएको थियो, त्यहाँनिर पौडी पौडी खेल्ने गर्ने दाजुहरूले ठुलो बनाएको थियो, पौडी खेल्नुहुन्थ्यो।
हजुर। ए दहमा ठुलो बनाउनु भएको थियो होला नि त्यसो भए दह त पौडी नै खेल कसले बनाउनुहुन्थ्यो त्यस्तो दह चाहिँ?
खोइ अब हामीभन्दा अगाडिकै कसले बनाएको, त्यहाँ पौडी खेल्ने गर्थे दाजुहरू,
ए अहिले सुरुङ्गाको बडीहरूले, सुनमाईको बाहरूले अलि ठुल्ठुला
सुरमाको बाले, सुरुङ्गाको दाजुहरूले, अनि भुवनेश्वर बाले पनि पौडी खेल्नुहुन्थ्यो।
बनाउनुहुन्थ्यो होला।
एक दिन चाहिँ मलाई चाहिँ लगेर, म त खेल्न आँट गर्दिनँ थिएँ, मलाई कर गर्दै थिएँ, लगेर चाहिँ भुवनेश्वर काकाले मलाई हाल्नुभयो त्यो दहमा।
हजुर हजुर हजुर। चोप्नुभयो?
अनि म त थाहा भएन, पहिले आत्तिएर पसिगएँ अनि पानी खाएछु।
ए हजुर।
आत्तिएर निकै आत्तिएपछि दाजुले त्यो मेरो टाउको के उँभो निस्किँदै गरेर देख्नुभएछ र हतार हतार कान्छा कान्छा भन्दै निकाल्नुभयो। अनि पानी पनि निकै खाइसकेको छु क्या र अनि के के गरेर अनि भुवनेश्वर काकालाई त्यो माथिको त्यो पाखासम्म कुट्न खेदेको देखाएको छु दाजुले।
ए भनेको हाम्रो सुनमाईको बाले चाहिँ भवानी शङ्कर काका तैँले ठेलिस् भनेर अनि निकालेर पानीहरू तपाईँलाई छदाउनु भयो होला।
अँ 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 चलाउनु भयो अलिकति, अनि खेदेको पनि थाहा छ।
ए भवानी शङ्कर हजुरबालाई चाहिँ हाम्रो सुनमाईको बाले खेदाउनु भएको।
खेदाउनु हो त्यस्तो पनि थाहा छ।
ए ए ए यो सुनमाईको बा भनेको चाहिँ तपाईँको दाजु जेठो होइन?
अलिक चुर्के चुर्के हुनुहुन्थ्यो कि उहाँ मेरो दाजु। अँ
ए यहाँ अरूले चाहिँ यसरी चिन्नुहुन्छ नि त, त्यही भएर।
अँ।